अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र चलायमान हुदै गएको बताउनुभएको छ। मंगलबार काठमाडौँको भृकुटी मण्डपमा नाडा अटो सो 2024 को उद्घाटन गर्दै मन्त्री पौडेलले वर्तमान सरकारले गरेको सहज नीतिगत व्यवस्थाका कारण मुलुकको अर्थतन्त्र चलायमान हुदै गएको बताउनुभएको हो। नीतिगत स्थिरता राजनीतिक स्थिरतासँग जोडिएको भन्दै अहिलेको सरकार भनेको स्थिर सरकार भएको उहाँले बताउनुभयो। उहाँले व्यवसायीहरूको नीतिगत समस्यालाई समाधान गर्ने गरी सरकार अघि बढ्ने उल्लेख गर्नुभयो। अब अटो उत्पादनतर्फ ध्यान केन्द्रित हुनुपर्ने र यसमा सरकारले ध्यान दिने उहाँको भनाइ छ। उहाँले नेपालमा गुणस्तरीय उत्पादन गर्न सके विदेशी बजारमा पनि नेपालको उत्पादनको स्थान लिन सक्ने जिकिर गर्नुभयो। अर्थमन्त्री पौडेलले विद्युतीय सवारी साधनका साथै अर्थतन्त्रका सबै क्षेत्रमा अध्ययन र अनुसन्धान गरे निष्कर्षमा त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने बताउनुभयो।
यहाँले नीतिगत स्थिरताको कुरा गर्नुभएको छ। नीतिगत स्थिरता राजनीतिक स्थिरतासँग जोडिएको छ। राजनीतिक परिस्थिति अस्थिर भयो भनेदेखि तपाईँले नीतिगत स्थिरता खोजेर पाउनुहुन्न। अहिले यो पार्लियामेन्टबाट जुन सरकार बनेको छ, यो पछिल्लो सरकार, यो सरकार यो पार्लियामेन्टले बनाउने सबभन्दा स्थिर सरकार हो। यो सरकारको स्थिरताले नीतिगत स्थिरताको एउटा बलियो आधार दिएको छ। त्यस कारणले हामी नीतिगत स्थिरताको यहाँको जुन डिमान्ड छ, यो डिमान्डलाई सरकारले जायज भन्छ र नीतिगत स्थिरता सुनिश्चित गर्ने हिसाबले वर्तमान सरकार अगाडि बढ्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र म भन्न चाहन्छु, यो सरकार सबै नेपालीको हो, यहाँहरूको पनि हो, यो अटोमोबाइल क्षेत्रमा काम गर्ने व्यवसायी साथीहरूको पनि हो। त्यस कारणले यहाँहरू त्यो मनस्थितिका साथमा अगाडि बढ्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यहाँले एउटा बडो आत्मविश्वासयुक्त उद्घोष गर्नुभएको छ, हामी ट्रेडिङबाट इन्डस्ट्रीतिर सिफ्ट हुन चाहिरहेका छौँ भनेर। ट्रेडिङबाट इन्डस्ट्रीतिर सिफ्ट हुनका लागि राज्यले तदनुकूलका अनुकूल नीतिहरू बनाइदियोस् भन्ने यहाँहरूको चाहना छ। यो चाहना सर्वथा जायज छ भन्ने म ठान्छु। र यहाँहरू ट्रेडबाट इन्डस्ट्रीतिर सिफ्ट हुने अथवा ट्रेड त निश्चित सीमासम्म त जारी नै रहन्छ होला, तर बेसिकली इन्डस्ट्रीतिर प्रोडक्सनतिर केन्द्रित हुने यो जुन सोच छ, यो सोचलाई म सराहना गर्न चाहन्छु। र त्यसका निम्ति अनुकूल परिस्थिति निर्माण गर्न, नीतिगत संरचनागत वा अन्य आवश्यक परिस्थिति निर्माण गर्न सरकारको सहयोगी भूमिका रहनेछ भनेर म आग्रह गर्न चाहन्छु। भूगोलमा हामी सानो छौँ कि ठुलो छौँ, जनसङ्ख्यामा हामी सानो छौँ कि ठुलो छौँ, यसले त्यति ठुलो अर्थ राख्दैन। यदि हामीले गुणस्तरीय उत्पादन यहाँभित्र गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय बजार हाम्रा लागि पनि सुरक्षित हुन सक्छ। कुनै जापानका लागि अथवा त्यस्तै अरू कुनै मुलुकहरूको लागि मात्रै होइन, अरू चाहिँ के भनेदेखि हाम्रा लागि पनि अन्तर्राष्ट्रिय बजार सुरक्षित हुन सक्छ भन्ने म यहाँलाई जानकारी दिँदै त्यसका निम्ति यहाँहरू चाहिँ दह्रो ढङ्गले अगाडि बढ्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो अरू इभीको सन्दर्भ यहाँले उठाउनु भएको छ। इभीका सन्दर्भमा अलिकति नीतिगत स्थिरता भएन भनेर विभेदको प्रसङ्गमा यहाँले चर्चा गर्ने कुरालाई म अन्यथा मान्दिनँ। तब हामी इभीमा मात्रै होइन, अटोमोबाइलमा मात्रै होइन, अर्थतन्त्रका सबै क्षेत्रहरूमा यथेष्ट अध्ययन, यथेष्ट विश्लेषण, यथेष्ट रिसर्च गर्ने र एउटा निष्कर्षमा पुग्ने र त्यो निष्कर्षमा पुगिसकेपछि, निर्णयमा पुगिसकेपछि त्यसको कार्यान्वयनद्वारा नतिजा को चाहिँ आधारमा त्यसको मूल्याङ्कन गर्ने, अनि मात्रै त्यसमा कुनै परिमार्जनको आवश्यकता छ भने परिमार्जनतर्फ जाने, यो खालको सोच हामीले लिनेछौँ। मौद्रिक नीतिको पनि चर्चा गर्नुभएको छ, सरकारका नीतिहरूको पनि चर्चा गर्नुभएको छ। अहिले चाहिँ म के भन्न चाहन्छु यहाँसँग भने जस्तो भएन होला, सबै सेक्टरले भनेकै जस्तो ठ्याक्कै ठ्याक्कै पुगेन होला, तर रिलेटिभली मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति, अर्थतन्त्रका चाहिँ मा देखा परेको गतिरोधलाई ब्रेक गर्नका निम्ति एक स्तरसम्म योगदान गरेकै छ र त्यसलाई त्यही रूपमा लियौँ। कतिपय ठाउँमा यसो सम्बोधन गर्न बाँकी छ भने आउने दिनहरूमा त्यसतर्फ ध्यान दिन सकिन्छ भन्ने म राख्न चाहन्छु। सडक पूर्वाधारको पनि यहाँले कुरा उठाउनु भएको छ। वास्तवमा अटोमोबाइल इन्डस्ट्री बिजनेस सडक पूर्वाधारसँग प्रत्यक्ष रूपमा जोडिएको छ। सरकार के कुरामा जोड दिँदैछ भने हामीले आयोजना सुरु गर्छौँ तर निर्धारित समयमा सकिँदैन, आयोजना सुरु गर्छौँ प्रक्षेपित लागतमा सकिँदैन, आयोजना सुरु गर्छौँ गुणस्तरीय रूपमा सकिँदैन। यो तिनवटा प्रश्न हाम्रा सामनेमा अत्यन्तै ज्वलन्त प्रश्न रहेको रूपमा उपस्थित भएको छ। हामीले कुनै पनि आयोजना प्रक्षेपित लागतमा सम्पन्न गर्ने, निर्धारित समयमा सम्पन्न गर्ने र गुणस्तरीय रूपमा सम्पन्न गर्ने, यसतर्फ हाम्रो ध्यान, हाम्रो शक्ति, हाम्रो सामर्थ्य केन्द्रित हुनुपर्ने आवश्यकता छ। यो एउटा सिङ्गो राज्यका निम्ति नै एउटा चुनौतीको रूपमा यो प्रश्न उपस्थित भएको छ।
म यहाँलाई भन्न चाहन्छु, सरकारको यो यसतर्फ ध्यान जानेछ र कतिपय निर्माणाधीन सडक पूर्वाधारका बारेमा यहाँले जुन चर्चा गर्नुभयो, यो चर्चा पनि त्यसैसँग जोडिएको छ भन्ने मलाई लाग्छ। हामी त्यसै हिसाबले जानेछौँ।
त्यस्तै उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अटोमोबाइललाई लग्जरको रूपमा हेर्दा केही सीमाहरू र संकुचन देखिएको भन्दै यसलाई राज्यले ध्यान दिएर सहजीकरण गर्नुपर्ने बताउनुभयो। अटोमोबाइल्सलाई प्राथमिकतामा राख्न सके करमा समेत वृद्धि हुने उहाँको भनाइ छ।
वित्तीय संस्थाहरूबाट चाहिँ दिने लोनहरूको चाहे यो कुनै पनि भन्नाले चाहिँ यहाँले चाहिँ हेर्नुभयो भने यो चाहिँ अलिकति आवश्यक नभएर यो लग्जरी हिसाबको ले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो क्षेत्रमा चाहिँ लेन्डिङ गर्नको लागि सर्टेन चाहिँ लिमिटेसनहरू चाहिँ लगाएर एउटा चाहिँ सङ्कुचन चाहिँ गराइएको छ। यो चिज चाहिँ पनि वास्तवमा चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यदि यो भयो भने म माननीय उप प्रधानमन्त्रीज्यू तथा अर्थमन्त्रीज्यूलाई के भन्न चाहेँ भने अहिले कुनै एउटा चाहिँ फोर व्हिल ड्राइभ चाहिँ गाडी लिएर एकजना इन्डिभिजुअलले उसको चाहिँ व्यावसायिक एक्टिभिटी बढाउनलाई यदि उसलाई चाहिँ सहजीकरण चाहिँ गर्ने हो भने त्यो एउटा गाडी चढ्ने व्यक्तिले सयौँ मान्छेलाई चाहिँ रोजगारी दिने हिसाबको चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ लग्जरी नभएर यो चाहिँ रियल सेन्समै रोजगारी चाहिँ सिर्जना गर्ने, ट्याक्स चाहिँ तिर्ने, एक्टिभिटी बढाउने वास्तवमा चाहिँ भएको हुनाले यसलाई चाहिँ यही हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र अर्को वास्तवमा चाहिँ यो नाडाको चाहिँ कुरा गर्दाखेरि जस्तो अहिले चाहिँ धेरै यो जुन इभीको चाहिँ भन्नाले ऊ चाहिँ आइराखेको चाहिँ छ। म अघि यहाँ एकजना चाहिँ साथीसँग मैले कुरा गर्दै थिएँ, अहिले चाहिँ करिब करिब 65% जति भन्नाले इभीको चाहिँ ऊहरू आएको भनेर भन्नुहुन्थ्यो। एक्ज्याक्टली त्यो तथ्याङ्क मलाई चाहिँ थाहा भएन, तर यसको हिसाबले जुन हिसाबले हामीले चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ तयार गर्नुपर्ने हो, चार्जिङ स्टेसनको कुराहरू अथवा हामी चाहिँ भन्नाले रोड इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि म माननीय प्रधानमन्त्रीज्यू मैले चाहिँ बुटोल नारायणघाटको चाहिँ बाटो र नारायणघाट चाहिँ जस्तो पोखराको चाहिँ बाटो म चाहिँ गराउन चाहिँ चाहन्छु। त्यसले गर्दा हामीले चाहिँ प्रायोरिटी दिनुपर्ने चाहिँ वास्तवमा यो पूर्वाधारमा पनि यदि हामी चाहिँ प्रायोरिटी चाहिँ दियौँ र त्यही अनुसार चाहिँ अगाडि चाहिँ बढ्यौँ भने वास्तवमा हाम्रा चाहिँ हरेक प्रोडक्टले हामी कृषिमा चाहिँ अहिले प्रायोरिटी चाहिँ दिन खोजेको चाहिँ छौँ। हाम्रा यो रेन्जमा उत्पादन हुने हरेक चाहिँ भन्नाले चाहिँ यो एग्रिकल्चर प्रोडक्टहरूले पनि प्रायोरिटी पाउनेछ। त्यसले गर्दा यसमा चाहिँ प्रायोरिटी दिनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। र अर्को मलाई लाग्छ हाम्रो कतिपय हाम्रा चाहिँ अटोमोबाइल्सको चाहिँ पार्ट्सहरू भन्नाले चोरी एउटा चाहिँ भन्नाले खास गरेर यो इम्पोर्ट चाहिँ जुन एउटा फर्मल सिस्टमबाट इम्पोर्ट नभएर चोरी माध्यमबाट चाहिँ आउने गरेर यो चिजहरूलाई पनि वास्तवमा हामीहरूले चाहिँ कन्ट्रोल गर्ने चाहिँ मेकानिजम चाहिँ बनाउनु।
नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले हरेक वर्ष बृहत अटो सो गर्दै आएको छ। यसपटकको अटो सो भाद्र 16 गतेसम्म आयोजना हुने भएको छ। नाडा अटो सो विभिन्न ब्रान्डका दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे गाडीका स्टलसँगै विभिन्न अटोमोबाइल क्याप्टोनेट, टायर, ट्युब, लुब्रिकेन्ट तथा एसेसरिजका स्टलहरू रहेका छन्। नाडा सो अवधिभर करिब 75,000ले अवलोकन गर्ने अपेक्षा आयोजकले जनाएको छ।